त्यस्तै निर्वाचनलाई फागुन 21 गते हुने पार्टीको निर्वाचन, यो देशको निर्वाचनलाई केन्द्रित गरेर देशभरिका हाम्रो पार्टीको पङ्क्तिलाई सक्रियतापूर्वक परिचालन गर्न, आम नागरिकहरूलाई जोड्न निर्वाचन परिचालन समिति निर्माण गर्ने आज निर्णय गरिएको छ। त्यसको लागि हाम्रा पार्टीका उपसभापति श्रद्धेय विश्वप्रकाश शर्माजीको अध्यक्षतामा निर्वाचन परिचालन समिति निर्माण गर्ने त्यो पनि निर्णय भएको छ। त्यसका अतिरिक्त सबैभन्दा ठुलो कुरो, विशेष गरेर पार्टीको यो नियमित यो अहिले दोस्रो महाधिवेशनपछि, विशेष महाधिवेशनपछि, जुन पार्टीको निर्वाचन आयोगमा हिजोको अभिलेखहरू छ त्यो अभिलेखलाई रिप्लेस गर्दै नयाँ आवधिक गर्ने क्रममा जे जति निर्णयहरू भएका छन् हाम्रा, विशेष गरेर यो सबको बैठकपछिका, यो विशेष महाधिवेशनपछिका घटनाक्रमहरूलाई जे जति भएको छ त्यसलाई अपडेट गर्दै लाने हाम्रो निर्णय भएको छ। अब यस अन्तर्गत जस्तै तपाईँको उम्मेदवारका प्रयोजनको लागि दस्तखत परिवर्तन गर्ने कुराहरू छ, समानुपातिक जो छ, सिट बुझाइएको छ, लिस्ट बुझाइएको छ, त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दस्तखत परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएको हुनाले त्यसलाई अपडेट गर्ने निर्वाचन आयोगमा जति पनि कानुनी वैधानिक दायित्व छ हाम्रो, त्यो दायित्वलाई पनि पुरा गर्ने क्रममा आजको बैठकले निर्णय लिएको छ। त्यस्तै गरेर विशेष गरेर यो दोस्रो महाधिवेशनको लागि जति पनि देशभरका साथीहरू आउनुभयो, काठमाडौँमा आउनुभएको छ, धेरै दुःख गर्नुभयो। देशभरिका काङ्ग्रेस जनहरूमा बदलिएको काङ्ग्रेस चाँडो निर्णय होस् भन्ने जुन किसिमको अपेक्षाका साथ साथीहरू उपस्थित हुनुभएको थियो, लाग्नु भएको थियो, कामहरू गर्नुभयो, ती सबै साथीहरूलाई हार्दिक आभार र धन्यवाद।